मरेको मान्छेले पनि न्याय पाउँछ।
मरे परिवारले न्याय पाउनु पर्दैन त।
अदालतले आदेश दिएको छ डोजर नचलाउनु भनेर, तर अहिले पनि डोजर चलेको छ। दुईजना मान्छेले आत्महत्या गरे, रोइ कराई छ। तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू। सभापतिज्यू, एउटा प्रश्न थियो, यो निर्वाचन अघि तपाईँले छाती थाप्छु भन्नुहुन्थ्यो, किन हामीले
भर्खरै भने
दुई दुईजना मान्छेको ज्यान गएको छ, बच्चाहरूको बिचल्ली भएको छ, बाँकेमा आज पनि रोइ कराई गरिरहेको छन्।
भर्खर भनिसकेँ, मैले भनिसकेँ। एकछिन भन्नुहोस् न, भन्नुहोस् किन आत्तिनु, म भन्छु ल, के भयो भन्नु, के भन्नु
सभापतिज्यू भनिदिनुहोस् न, भनिदिनुहोस् न, यो छोडिदिनुहोस् न एकचोटि उहाँले।
यो अख्तियारमा मैले होइन भ्रष्टाचार विरुद्ध उजुरी दिएको थिएँ 2079 सालमा होइन।
मैले पाएँ, म पढ्छु, म पढ्छु।
सभापतिज्यू, मेरो प्रश्न नि, बाँकेमा आज पनि बच्चाहरूको बिचल्ली भइरहेको छ, रोइ कराई गरिरहेको।
सोध्नुहोस् न, केही आएको छैन, नठेल्नुहोस्,
यस्तो नगरौँ न पत्रकारहरूलाई, के गरे?
नठेल्नुहोस्, भन्नुहोस् न, एकछिन ल भन्नुहोस्, के प्रश्न के तपाईँको?
बाँकेमा आज पनि बच्चाहरूको बिचल्ली भएको छ, अदालतले आदेश दिएको छ डोजर नचलाउनु भनेर, तर अहिले पनि डोजर चलेको छ। दुईजना मान्छेले आत्महत्या गरे, रोइ कराई छ। तपाईँले छाती त थाप्नु भएन, संवेदना त प्रकट गरिदिनु सभापतिज्यू।
अब तपाईँलाई एउटा कुरा मैले भर्खरै यो बारेमा भर्खरै पनि मैले बताएँ, तपाईँले सुन्नु।
चित्त बुझेन तपाईँको जवाफ।
अब म तपाईँलाई चित्त बुझाउँ कि आम
जनता, आम नागरिक हेर्नुहोस् न अहिले
नागरिकलाई म के भनिरहेको छु भने कोही पनि घरबार दिनु हुनु पर्दैन। प्रक्रियामा काहीँ योभन्दा राम्रो हुन सक्थ्यो होला, यो पनि मैले भनिसकेको छु। तर अन्ततोगत यसलाई समाधान त गर्नु पर्ला नि, यतिकै छोडिदिनु भन्दा समाधान गर्नु पर्ला कि परेन? समाधान त गर्नु पर्यो। समाधान गर्दाखेरि एक पाइला सार्नुपर्छ, त्यो पाइला सार्दै जाँदाखेरि हामी गन्तव्यमा पुग्छौँ र अन्तिममा गन्तव्यमा पुग्दा कसैले पनि मलाई अन्याय परेछ भन्नु यो एकदमै अर्ली भएको छ। अहिले सुरुवात तपाईँले भन्नुभयो, तपाईँले खबरदारी गर्नुभयो, अन्यायमा परे, मान्छे मरे, अप्ठ्यारो पर्यो, तपाईँहरू बोल्नु भएन भन्नुभयो नि। हामी बोल्ने भनेको हाम्रो नीतिले बोल्ने हो। त्यो समय आउँदैछ, उहाँहरू सबै जो घरबार विहीन हुनुहुन्छ, वर्षौँदेखि भर्नुभएको छ, उहाँहरूले पाउनुहुन्छ,
मृतकको परिवारलाई कस्तो खालको न्याय दिनुहुन्छ जसले सुकुम्बासीको व्यवस्थापन नभइकन तपाईँले डोजर चलाउँदाखेरि आत्महत्या गर्नु पर्यो, त्यो परिवारले कसरी न्याय पाउँछ?
पाउँछ, हरेकले न्याय पाउँछ।
मरेको मान्छेले पनि न्याय पाउँछ,
मरे परिवारले न्याय पाउनु पर्दैन त। मरेको माने एउटा कुरा तपाईँलाई म के स्पष्ट पार्न चाहन्छु भने, एउटा कुरा हामीले समग्र घटनालाई हेरेर समग्र सुकुम्बासी समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयलाई लिएर अवधारणा बनाएका छौँ। यहाँले देख्नुभएको छ,
मृतकको परिवारले न्याय पाउँछ।
मृतकको परिवारप्रति हाम्रो दुःख छ, हामी त्यो मान्नुपर्छ, हरेकले मान्नुपर्छ।
अदालतको आदेश किन मानिरहेको छैन सरकार? डोजर आज चलेको छ।
त्यो गलत भयो।
दर्शकबिन, प्रश्न गर्ने सम्मको स्थिति छैन। यो प्रश्न कसरी गर्ने हामीले? आज बाँकेमा डोजर चल्दाखेरि एकजना महिला रोइ कराई गरेर बच्चाहरूको बिचल्ली भएको छ। हामीले प्रश्न आज त्यो उठाएको हो। व्यवस्थापन हुनुपर्छ, व्यवस्थापन गरिनुपर्छ, तर व्यवस्थापन अगाडि नै डोजर चल्दाखेरि आज दुईजना व्यक्तिले आत्महत्या गरेका छन्। रवि लामिछाने त्यही पार्टीको सभापति हुन् जसको सरकार छ। डोजर चल्नु अघि म छाती थाप्न जान्छु भन्दै गर्दाखेरि करणी र भरणी जसरी रासपका राजीव खत्रीले चिच्याइ चिच्याइ भन्नुहुन्थ्यो, वास्तवमै।